अनुपम उदाहरणीय माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 मा हामी अहिले छौँ र यहाँ देख्दै हुनुहुन्छ हरियो वन र नजिकमा रहेको हिमाल एकदमै महत्त्वपूर्ण पर्यटकीय केन्द्रको रूपमा पनि अवस्थित छ। वास्तवमा साँच्चीकै माछापुच्छ्रे एउटा प्रकृतिको वरदान साबित भएको छ र यहाँ नजिक तातोपानी कुण्ड रहेको छ र म तातोपानी कुण्डमा आउने भाइ बहिनीहरूको परिचय गराउँछु। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम सञ्जित परियार, म कक्षा 9 पढ्छु।
नमस्ते, मेरो नाम सागर भुजेल, म कक्षा 9 मा पढ्छु।
विद्यालय पनि भनिदिनुहोस् न।
बरामावि।
नमस्कार, मेरो नाम समीर नवाज, म हाल माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 श्री महेन्द्र माध्यमिक विद्यालयमा अध्ययन गर्छु।
नमस्ते, मेरो नाम शेख गुरुङ, म कक्षा 8मा पढ्छु। म श्री शारदा माध्यमिक विद्यालयमा पढ्छु।
हाम्रो सरको परिचय खुलाइदिनु।
मेरो घर माछापुच्छ्रे गापा 1मा पर्दछ।
Thank you.
हजुर।
विद्यालय शारदा मावि माछापुच्छ्रे 1, घर माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3, घनसालपार।
सर, हजुरको
ल, म युवराज आचार्य, माछापुच्छ्रे गाउँपालिका। नमस्कार म्याडम, हजुरलाई स्वागत छ।
हजुर।
म्याडम नमस्कार। ल हजुरको परिचय।
म यहाँ घुम्न आएको यो तातो पानीमा अनि वार्ड नम्बर 1 को तातो पानीमा हामी बच्चालाई लिएर भ्रमण आएको थियौँ। अब जाने यो विद्यालयमा शारदा माविमा रेड क्रसको यो प्राथमिक उपचार सम्बन्धी तालिममा आएका थियौँ।
ल हजुर, ल धन्यवाद।
बच्चाहरूलाई घुमाउनु भएको।
ल, आफ्नो नाम र विद्यालयको नामसहित परिचय गरिदिनु होला।
नमस्कार, मेरो नाम रिया विश्वकर्मा, म श्री निष्पक्ष माविमा पढ्छु।
नमस्ते, मेरो नाम रोशनी नेपाली, म श्री शुक्ला गण्डकी माविमा पढ्छु। नमस्ते, मेरो नाम जेन्स आचार्य, म श्री बराह माध्यमिक विद्यालयमा पढ्छु।
Thank you. हामी प्राथमिक उपचार सम्बन्धी 2 दिने तालिमको लघु भ्रमणमा रहेका छौँ र यहाँ एकदम प्रकृतिको अनुपम उदाहरणीय स्थल माछापुच्छ्रे गाउँपालिकाबाट अहिले हामीले तपाईँहरूलाई देखाइरहेका छौँ र तपाईँहरू देख्नुहुन्छ हरियो पहाडसहितको यो मनोरम पनि र यहाँ हामी भाइ बहिनीहरूलाई देखिरहेका छौँ। ल, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, आफ्नो नाम र विद्यालयको नामसहित गरिदिनु होला है।
नमस्कार, मेरो नाम गौतम विश्वकर्मा, म श्री पृथ्वीनारायण माध्यमिक विद्यालयमा पढ्छु।
नमस्कार,
नमस्ते, म शिशिर परियार, म शारदा मावि।
नमस्कार, मेरो नाम निर्मल पौडेल, श्री भुवनेश्वर माध्यमिक विद्यालय।
नमस्कार, मेरो नाम सन्देश सुनार, म श्री पृथ्वीनारायण माध्यमिक विद्यालयमा पढ्छु। मेरो घर देउराली धम्पुसमा हो।
नमस्कार, मेरो नाम सुनिल लामिछाने, म श्री निष्पक्षमा पढ्छु।
यहाँ हामी देखिरहेका छौँ तातो पानीबाट लघु भ्रमणबाट फर्किएका भाइ बहिनीहरू यहाँ माछापुच्छ्रे गाउँपालिका अन्तर्गत सम्पूर्ण माध्यमिक विद्यालयको प्रतिनिधित्व रहेको यो तालिममा यहाँ आज बिहानको सत्र अन्तर्गत हामीले लघु भ्रमण कार्यक्रम राखेका थियौँ र त्यो लघु भ्रमणमाबाट हामी फर्कँदैछौँ र यतिखेर मैले तपाईँहरूलाई माछापुच्छ्रे गाउँपालिकाको मनोरम दृश्य समेत देखाइरहेको छु र हेर्नुहोस् धानको बाला झुलेको छ, कति राम्रो धानका फाँटहरू, त्यस्तै प्रकृतिको काखमा रहेको या अनुपम स्थल रहेको छ। र म यहाँ सरहरूलाई आफ्नो नाम र परिचयसहित।
हजुर, ल भन्नुहोस्। म हिमराज भण्डारी। विद्यालय चाहिँ मेरो शारदा माध्यमिक विद्यालय माछापुच्छ्रे 1 घाँचे टुसे भएको अरे। अहिले चाहिँ हामी विद्यालयले पालिका स्तरीय दुई दिने चाहिँ दुई दिने प्राथमिक विद्यालय स्तरीय दुई दिने प्राथमिक उपचार तालिम सञ्चालन गरेको छ। जसको आयोजना चाहिँ नेपाल रेडक्रस सोसाइटी काशी जिल्ला शाखाले गरेको छ र व्यवस्थापन चाहिँ हाम्रो शारदा माध्यमिक विद्यालयले गरेको थियो। र हामीले अनि त्यसमा पालिकाभित्रका प्रत्येक 10वटा सामुदायिक विद्यालयका प्रत्येकबाट प्रत्येक एकजना छात्र, एकजना छात्रासहित र एकजना शिक्षक प्रतिनिधि राखेर 24 र 25 गते सञ्चालन गरियो। र बिहानको आज 25 गते बिहान चाहिँ यो चाहिँ खाली समयमा लागि हामीले लघु भ्रमणको रूपमा चाहिँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1मा रहेको यो खाटपानीमा रहेको चाहिँ तातोपानी कुण्ड देखाउन लागि अनि यसपछि लघु भ्रमणको रूपमा पनि यसलाई गरियो।
लघु भ्रमण होइन,
हामी फर्कँदैछौँ सर। अहिले हामी चाहिँ धिप्रामको बेसीमा छौँ, धान खेतको बारीमा छौँ।
तातोपानी कुण्डको अवस्था कस्तो छ?
अहिले यस्तै हुन्छ सर। त्यो चाहिँ अब पहिला चाहिँ व्यवस्थितै थियो। यो 71मा 71 होइन 71 68 69 कतितिर यो एउटा बाढी आयो। त्यो बाढी आउँदाखेरि पुरै बिगारेर लग्यो, यहाँ बजारै थियो। अनि त्यो बाढी आइसकेपछि फेरि प्रत्येक वर्ष चाहिँ अब हिउँ लाग्छ। हिउँ लागिसकेपछि अब वर्षा हटिसकेपछि यहाँको समुदायहरूले, यहाँको वडाको बाल क्लबहरूले चाहिँ त्यसलाई खन्ने अनि फेरि खाल्टो बनाउने व्यवस्थित बनाउने काम गर्छ। अहिले चाहिँ खोला जस्तै बाढीले लगेको छ, बनाउनु सञ्चालनमा छैन, अब सञ्चालनमा हुन्छ फेरि।
सञ्चालनमा छैन। ल यस्तो, धन्यवाद।
प्रत्येक वर्ष मान्छेहरू आइरहनुहुन्छ। अब त्यहाँ नुहायो भनेदेखि हामीलाई छाला सम्बन्धी, यतापट्टि नसा सम्बन्धी विभिन्न रोगहरू पनि निको हुने होइन भएको हुनाले मानिसहरू चाहिँ अन्य ठाउँबाट पनि आएर यहाँ बस्ने, एक हप्ता बस्ने, एक दुईचोटि तिनचोटि पुर्याउने भन्ने मान्यता पनि छ।
धन्यवाद। भाइको परिचय, नामसहित,
मेरो नाम सन्देश विक।
विद्यालय?
हजुर, उदय माध्यमिक
उदय माध्यमिक विद्यालय। ठिक छ, धन्यवाद। हामी यहाँ अहिले माछापुच्छ्रे गाउँपालिकाको रमणीय स्थलबाट तपाईँहरूलाई सिन देखाइरहेका छौँ। हामी तातो पानीको नजिकमा रहेको उसमा रहेका छौँ र यहाँ विद्यार्थी भाइ बहिनीहरू अझै आउँदै हुनुहुन्छ। मैले यहाँ भाइ बहिनीहरूलाई देखिरहेको छु, सायद अन्तिममा यहाँ सबै छ। ल भाइ बहिनीहरू आफ्नो नाम र विद्यालयको नामसहित परिचय दिएर गइदिनु होला।
नमस्कार, मेरो नाम आविष्कार पोखरेल, म चाहिँ शुक्ला गण्डकी माविबाट, म चाहिँ यो रेड क्रसको तालिममा आएको छु। Bye bye.
नमस्ते, मेरो नाम आकृति सिंह, म श्री भुवनेश्वर माध्यमिक विद्यालयबाट रेड क्रसको तालिममा आएको।
नमस्ते, मेरो नाम आश्विन पौडेल, म महेन्द्र माध्यमिक विद्यालयबाट यो प्राथमिक उपचारको तालिम लिन आएको हुँ।
नमस्ते, मेरो नाम समिना कुमाई, म श्री उदय माध्यमिक विद्यालयबाट म प्राथमिक उपचारको तालिम लिन आएको।
धन्यवाद सबैजनालाई। यहाँ झुलुङ्गे पुलको यात्रा गरिरहेका छौँ। यतिखेर शारदा सर चाहिँ नि हुनुहुन्छ र हामी यो मिर्सादेखि आएको खोला देख्न सक्छौँ र यहाँ झुलुङ्गे पुल रहेको छ। नमस्कार। ल हेर्नुहोस् है सबैजना, यता सेती नदी बगिरहेको, कति प्रकृतिले कति मनोमोहक बनाइदिएको यो रमणीय ठाउँ माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 1 वास्तवमै साँच्चीकै माछापुच्छ्रे जस्तो रहेछ। र हामी तातो पानी प्रवेश गर्नका लागि यहाँ पुल तर्दैछौँ। पुलभन्दा पछाडि चाहिँ हामी तातो पानी कुण्ड प्रवेश गर्नेछौँ। नमस्ते, यहाँहरूलाई स्वागत छ तातोपानी कुण्डबाट। हामी अहिले माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 1 स्थित तातोपानी कुण्डमा आएका छौँ। वर्षाको कारणले गर्दा तातोपानी कुण्ड पुरिएको अवस्थामा रहेको छ भने यहाँ पानीको मुहानबाट पानीभरि तातो आइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यतिखेर एकदमै बाफयुक्त पानी छ र हामी माछापुच्छ्रे गाउँपालिकाका सम्पूर्ण विद्यालय, माध्यमिक विद्यालयका छात्र छात्राहरू र शारदा माध्यमिक विद्यालयको व्यवस्थापनमा सञ्चालित दुई दिने प्राथमिक उपचार सम्बन्धी तालिमको दोस्रो दिन चाहिँ हामी यहाँ आएका छौँ र हामीले देख्न सक्नेछौँ र यहाँ देख्न सक्नुहुन्छ सेती नदी बगिरहेको छ। यो सेती नदीको दृश्य हो भने यहाँ यो पुरै कुण्ड हो, तातोपानी कुण्ड। यहाँ तातोपानी कुण्डमा शरीर राख्दै गर्दा विभिन्न प्रकारका रोगहरू सन्चो हुन्छ भन्ने मान्यता रहेको छ र यहाँ टाढा टाढाबाट भक्तजनहरू पनि आउने गर्नुहुन्छ। तर वर्षाको कारणले भने अहिले यो तातोपानी कुण्डको अवस्था एकदमै दयनीय छ र माछापुच्छ्रे गाउँपालिका त्यस्तै गरी वार्ड नम्बर 1 ले अब छिटोभन्दा छिटो यसको व्यवस्था गर्ने भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। सायद तिहारभन्दा अगाडि नै यो तयार हुन्छ होला भन्ने हामी आशामा छौँ। हवस् त, धन्यवाद।